हेलो साथीहरू, welcome back to my new vlog। आज फेरि मैले धेरै दिन पछाडि भ्लग लिएर आएको छु। मातातीर्थ औँसीदेखि पछाडि चाहिँ मैले भ्लगै अपलोड गर्न पाएको छुइनँ है, किनभने नि हामी त्यस मातातीर्थ औँसी पछाडि चाहिँ हामीहरू घुम्न गइरहेको थियौँ। अनि कहाँ घुम्न गएको थियौँ, कहाँ गएर आयौँ केटाकेटीहरू सबै परिवार नै हामी गाडीमा चाहिँ भनेर अहिले सिना भन्छु कि म। तर किन मैले भिडियो अपलोड गर्न पाइनँ भने घुम्न गएर आएदेखिको मैले भिडियो एडिटै गर्न पाएको छैन के, एडिट गर्न पाएकै छैन। आएर घुम्न गएको दिनभरि अब गलेर नि है, हिँड्दा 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 गएर गलेर बेलुका आएर मोबाइलै छुन सकिएन। अनि भोलिपल्ट पनि दिनभरि बिजी भएँ, पर्सिपल्ट पनि बिजी भएँ र आज चौथो दिन चाहिँ मैले भ्लग एडिट गर्दैछु। अनि यहाँनिर हामीहरू चाहिँ आज घुम्न निस्केका छौँ सबैजना परिवार न्यु इयरमा, नयाँ सालमा होइन। 1 गते त घुम्न गएनौँ, अब त्यही पनि आज कति 5-6 गतेतिर कति भइसक्यो। अनि यसो जाउँ न त वैशाखमा कतै घुम्न फ्यामिली नै सबैजना एक दिनको लागि भनेर निस्केका है हामी चाहिँ। अनि हामी घरबाट बाहिर निस्किसकेका छौँ। यो चाहिँ हो हाम्रो गाउँ, हाम्रो घर वरिपरिको दृश्य है। अब हामीहरू चाहिँ गाडीमा बसिसक्यौँ अनि गाडीमा बसेर जाँदैछौँ। हामीहरूले चाहिँ बिहानको खाना छिटो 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 गरेर बिहानको खाना खाइवरी धन्दा सकिवरी निस्केका हामीहरू चाहिँ। बिहान छिट्टै खाना खायौँ आज, केटाकेटीहरूलाई खुवाउनु पऱ्यो, फेरि भोकाउँछन् होइन। अनि हामी चाहिँ अब निस्क्यौँ घरबाट। त्यो पर देखिएको चाहिँ हाम्रो घरै, निलो टिन लगाएको। अनि हामीहरू चाहिँ अब जान्छौँ। हामीहरू चाहिँ आज जाँदैछौँ सुरुङ्गाको ह्याप्पील्यान्ड भन्ने ठाउँमा, सेल्फी डाँडा पनि भन्छन्, ह्याप्पील्यान्ड पनि भन्छन् होइन। हो, त्यही ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ यसो घुम्ने ठाउँ राम्रो छ क्या, त्यहाँ चाहिँ धेरै छ केटाकेटीहरूलाई खेल्ने ओर्ने रमाइलो ठाउँ छ। पहिला पनि गएको थियौँ एकचोटि, बेबी सानो हुँदाखेरि है, बोकेर लिएर गएको थियौँ। अहिले चाहिँ बेबी आफै हिँड्न सक्ने भई, 5 वर्षकी भई बेबी। अब अहिले आफै जाँदै, ऊ चाहिँ आफै हिँडेर जाँदैछ। 5 वर्ष पछाडि चाहिँ हामी फेरि जान आँट्दै रहेछौँ त्यो सेल्फी डाँडामा। अनि यहाँ मैले आराध्याको पापालाई फोटो खिचिदिन्छु, हिरो देखिनु भयो, यहाँ स्टाइल पार न भनेको, यहाँ लजाउँदै हुनुहुन्छ क्या। अनि मैले चाहिँ यहाँ फोटो खिचिदिएको दाजुभाइको। अनि उतापट्टि हुने मेरो देवर बाबु। अनि यहाँनिर मैले मेरो पनि खिचिदिनु न हौ, यसो पछाडिबाट देखाएर मेरो पनि भिडियो बनेको, जुम गरेर के के गरेर भिडियो कस्तो बिगारिदिनु भएछ। अनि यहाँ आमा पनि बसिरहनु भएको छ, बेबी छिन्। हामीहरू जाँदैछौँ सेल्फी रोड, सेल्फी डाँडा गाडीमा। पहिला हामी 4-5 वर्ष अगाडि आउँदाखेरि पनि यति नै जना गएको थियौँ हामी, यति नै हाम्रो परिवार होइन। अनि तेजस हाम्रो काकाको छोरा, अनि अर्को पनि हुनुहुन्थ्यो समीप, अनि अहिले चाहिँ हुनुहुन्न, ऊ चाहिँ काठमाडौँ बसेर पढ्नुहुन्छ नि त होस्टल। अनि एकजना चाहिँ छुट्नुभयो, नत्र हामी पहिला जतिजना गएको थियौँ अहिले पनि त्यति नै जाँदैछौँ। अनि यो चाहिँ आयो महेन्द्र राजमार्ग निस्क्यौँ है। अब चाहिँ ठाउँ ठाउँमा चाहिँ बाटो राम्रै बनिएको छ, ठाउँ ठाउँमा चाहिँ कस्तो बिग्रिएको छ। तर आज राति पानी परेको थियो नि त, अनि त्यही भएर त्यो पानी परेकाले गर्दा धुलो चाहिँ त्यति उडेन। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ माईधार। अनि यो चाहिँ माईमा पनि यसो दर्शन गरेर जाउँ न त भगवान्को भनेर माईमा निस्किन लाग्दैछौँ हामीहरू चाहिँ। अनि त्यस्तो माईमा पूजा गर्ने, भाकल गर्ने यताउता त्यस्तो त केही पनि थिएन। यसो सेल्फी डाँडा गएको, घुम्न गएको बेला निस्केर जाउँ भनेर चाहिँ निस्केको हामीहरू चाहिँ। अनि ठ्याक्क आइपुग्यौँ यहाँ गाडी रोकेर ओर्लिने ठाउँमा हामीहरू। अब यहाँदेखि चाहिँ जान्छौँ है, तल खोलातिर जान्छौँ। अनि यो माथि देखिएको चाहिँ पुल हो, माईको पुल। कति लामो छ होइन यो माई खोलाको पुल। अब हामी चाहिँ यहाँ माथिदेखि ओर्लेर तल खोलामा जाँदैछौँ। खोलामा चाहिँ कस्तो धेरै बाढी आएर त्यो पानी चाहिँ धमिलो न धमिलो रहेछ, काहीँ पनि सङ्लो पानी थिएन कि, पुरै माटै माटो मिसिएको पानी आएको रहेछ खोलामा चाहिँ। हामीहरू चाहिँ जाँदैछौँ तल। अब हेर्दै गर्नुला साथीहरू, हामी चाहिँ कता कता जान्छौँ, के के गर्छौँ भनेर चाहिँ। अनि हाम्रो भिडियो कस्तो लाग्छ साथीहरू, राम्रो लाग्छ भने चाहिँ लाइक पनि गरिदिनु, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु, अलिकति सपोर्ट गरिदिनु न है मेरो च्यानलमा। 2 वर्ष भइसक्यो भिडियो बनाउन थालेको, मेरो त कसैले लाइक गरिदिनुहुन्न हौ। मलाई त कस्तो दुःख लाग्छ, यस्तो मिहिनेत गरेर भिडियो बनाउँछु, लाइक नै आउँदैन, भ्युज नै आउँदैन, अनि सब्सक्राइब नै गर्नुहुन्न। भिडियो बनाउन पनि अल्छी लाग्छ र पनि जाँगर चलाएर बनाउँछु है, यसो केही हुन्छ कि युट्युबबाट भनेर। अनि यसो मलाई पनि सपोर्ट गरिदिनु होला है साथीहरू।
हामीहरू आइसक्यौँ ह्याप्पील्यान्ड। अनि यहाँ ओर्लिँदैछौँ है अब चाहिँ गाडीबाट। बिहान कति बजी भने 10 बजीतिर हिँडेको थियौँ हामीहरू चाहिँ। अनि यहाँ आइपुग्यौँ अहिले। अनि आमा पनि ओर्लिँदै हुनुहुन्छ। आमा चाहिँ म जान्न, तिमीहरू मात्रै जाऊ, म त यतै हुँदी यस्तो गाउँ वल्लो घर पल्लो घर डुलेर बस्छु भन्दै हुनुहुन्थ्यो क्या। अनि आमालाई हामी सबैजना जाने, अनि तपाईँ चाहिँ कसरी एक्लै घर बस्नुहुन्छ, फेरि मान्छेले के भन्छन्, आमालाई चाहिँ छोडेर अरू उनीहरू मात्र घुम्न गएछन् भन्दैनन् भन्दै भनेको। अनि आमा पनि आउनुभयो क्या। आमालाई आउन अल्छी लागिरहेको थियो, हिँड्नुपर्छ भनेर। अनि अब एक्लै कता घरमा छोडेर हिँड्नु त होइन, दिनभरिको लागि बुढाबुढी मान्छेलाई भोक लाग्छ भनेर अनि आमा पनि आउनुभएको। तर धेरै छ भित्र हिँड्ने ठाउँ चाहिँ। अनि आमालाई चाहिँ गाह्रै हुन्छ हुन चाहिँ यहाँ हिँड्नलाई, तर आमा धेरै हिँड्नु भएन, अलिअलि बस्दै एकछिन एकछिन हिँड्दै गर्दै गर्नुभयो। अनि यो चाहिँ हो भित्र पस्ने ठाउँ, गेटमै यस्तो छ, यस्तो राम्रो छ, फोटोसोटो खिच्न ओर्ने ठाउँहरू चाहिँ राम्रो छ यो गेटभित्र छिर्ने बित्तिकै। अनि अब यहाँ चाहिँ आराध्याको बाबाले टिकट काट्दै हुनुहुन्छ। अनि हामीहरू चाहिँ यहाँ बाहिर बसिरहेछौँ, यसो फोटोसोटो खिच्दै ओर्दै। यहाँबाट टिकट लिएर चाहिँ छिर्नुपर्छ भित्र। अब हामीहरू चाहिँ छिर्यौँ है यहाँदेखि भित्रभित्र। यहाँदेखि पसेपछि भित्र धेरै ठाउँ छ क्या, घुम्ने धेरै ठाउँ छ। सबैतिर त एकै दिनमा घुमेर पनि सकिँदैन होला, गलेर त्यस्तो लखतरान हुन्छ है। अनि यहाँ साइकल रहेछ। अनि आदुको बाबाले चाहिँ कुदाउँदै हुनुहुन्छ चढेर। तर यो कुद्ने साइकल चाहिँ होइन, यस्तो सोको साइकल हो। तर त्यहाँनिर लड्दो रहेनछ है त्यसमा चढ्दाखेरि पनि। अनि यताबाट जाँदै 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 हामी चाहिँ घुम्दैछौँ। अब फेरि यहाँ घुमेको पनि हेर्नु ल, कता कता घुम्छौँ भनेर। अब यत्रो धेरैवटा धेरै लामो भिडियो छ नि त, बोल्दा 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 के बोल्नु होइन साथीहरू, म त बोल्न पनि बिर्सिन्छु के। अब एकछिन हेर्नु ल के के गर्छौँ भनेर चाहिँ यही भिडियोमा। खानेकुरा दिएपछि आउँदो रहेछ नि।
प्लेनमा चढ्यो भने निस्कि पनि सक्यौँ है। अमेरिका पुग्यो अरे हामी प्लेन चढेर। मलाई डर लाग्यो भने मलाई समाउ ल। ल। मलाई डर लाग्यो भने मलाई यसरी च्याप्पै यसरी समाउ है।
दिनभरि खेल्दा खेल्दा घुम्दा घुम्दा गरेर हामीहरू चाहिँ अब फर्किने बेला भयो। अनि हामीहरू गाडीमा चढिसकेका छौँ घर फर्किनको लागि। अनि हामीहरू चाहिँ अब आउँदैछौँ यतातिर। केटाकेटीहरूलाई के के खेलाउनेहरू किनिदिनु भयो। अनि यति गले नि आज त केटाकेटीहरू पनि यति गले, हामी ठुलो मान्छेहरूको भन्दा धेरै चाहिँ सानाको केटाकेटीहरूको खेल्ने ठाउँ छ नि त धेरै। अनि यति उफ्रे यति उफ्रे केटाकेटी, यति खेले है, बिचराहरू गलेर यस्तो हैरान भएका होलान्। अनि यहाँनिर सुरुङ्गामा आएर चाहिँ हामीले यहाँ खाजा खायौँ, मोमो सबैजना भएर। अनि आमा र मम्मी चाहिँ गाडीमै बस्नुभयो, ओर्लिनु भएन। अनि मम्मी र आमालाई चाहिँ फेरि उता गाडीमै लगिदिएँ। अनि कस्तो मिठो भइरहेको थियो मोमो है, भोक लागेर होला। अनि यस्तो गलेका थियौँ नि, फेरि के कुरा गर्नु है, गलेको चाहिँ के कुरा गर्नु। मोमो पनि यति मिठो भएको होइन। फेरि यो रेस्टुरेन्टमा मोमो खायो भने चाहिँ कति सानो कति सानो दिन्छ है। अनि फेरि यता आमा र मम्मीलाई पनि ल्याइदिएको थिएँ। अनि यहाँ आएर पनि दुई तिनवटा फेरि मोमो खाएँ है। अनि मम्मी पनि खाँदै हुनुहुन्छ, आमाले पनि खानुभयो अघि। अनि त्यतिले पनि नभएर फेरि यहाँनिर मोमो खाँदैछु। सुन्तला सुन्तला हो कि जुनार के हो कोनि। अनि हामी चाहिँ आउँदैछौँ, आउँदा आउँदै बाटोमा बेबी चाहिँ निदाइ है गलेर। अनि यो चाहिँ हो गौरादह बजार। हामी गौरादह बजार आइपुग्यौँ। अनि यहाँदेखि अब जान्छौँ सिधै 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 पश्चिम। अब हाम्रो घर चाहिँ नजिकै छ यहाँदेखि, गौरादह बजारदेखि। यो पछाडि देखिएको चाहिँ डिपु चोक हो। अनि यहाँबाट अब हामी जाँदै जाँदै हाम्रो घर आइपुग्यो। हाम्रो घर पनि ठ्याक्क त्यो घर चाहिँ हाम्रो है। अनि अगाडि आइपुग्यौँ। अनि बेलुकाको 6 बजिसकेको थियो होला घर आइपुग्दा ओर्दा चाहिँ।
आज दिनभरिको
हाम्रो भ्लग चाहिँ कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि के कस्तो भयो भनेर पनि भन्नु होला होइन। अनि अब हामी चाहिँ घर आइसकेर आमा चाहिँ यहाँ खुट्टा सुट्टा धुन थाल्नुभयो। हामी पनि फ्रेस भयौँ, ओऱ्यौँ। अनि मम्मी र बाबाले उता गाईको, आफ्नो गाईको ग्वालीतिर आफ्नो काम गर्न थाल्नुभयो। मैले चिया पकाएँ, केटाकेटीहरू खेल्न थाले, बेबीको पनि निन्द्रा पुग्यो। अनि चिया र यहाँ मकै खाएँ, मकै के के बिस्कुटहरू के खाँदैछौँ हामीहरू चाहिँ। यस्तो गलेका थियौँ नि है। अनि जस्तै जति नै गले पनि जे गरे पनि चिया त फेरि खान छोड्नु भएन। अनि यता आमा सुतिरहनु भएको छ, केटाकेटीहरू टिभी हेर्न थाले। आजको भ्लग चाहिँ यस्तै भयो साथीहरू। अब आजलाई चाहिँ बाई बाई, फेरि भोलि भेटौँला अर्को नयाँ।